आर्थिक वर्ष 2082-83 को मौद्रिक नीति सार्वजनिक। आर्थिक स्थायित्व र अर्थतन्त्रको दिगो विकासका लागि मूल र शोधनान्तर स्थिरता कायम गर्ने मुख्य उद्देश्य। आफूमाथिको मुद्दाका कारण पार्टीले बिदा गरे स्वीकार गर्ने नेकपा अध्यक्ष नेपालको भनाई। संविधान विपरीत प्रतिशोधपूर्ण ढंगले मुद्दा चलाइएको जिकिर। सगरमाथा टेलिभिजन 18 वर्ष पूरा गरी 19औं वर्षमा प्रवेश। सधैँ तथ्य निष्पक्ष समाचार सम्प्रेषणमा समर्पित रहने प्रतिबद्धता। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा क्यानाडाबाट भित्रिने सामानहरूमा 35% भन्सार शुल्क लगाउने घोषणा। प्रतिशोध गरे अझै थप्ने चेतावनी। र सप्तरी प्राइम लिग क्रिकेटमा राजगढ वारियर्स र तिरुहुट टाइगर्स विजयी। हनुमान नगर हिरोज र रोयल च्यालेन्जर्स बारी वीरपुर पराजित। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। नेपाल राष्ट्र बैंकले आगामी आर्थिक वर्ष 2082-83 को मौद्रिक नीति सार्वजनिक गरेको छ। शुक्रबार बैंकका गभर्नर डाक्टर विश्व पौडेलले आर्थिक स्थायित्व र अर्थतन्त्रको दिगो विकासका लागि मूल्य र शोधनान्तर स्थिरता कायम गर्ने मूलभूत उद्देश्यका साथ मुलुकको 24औं मौद्रिक नीति सार्वजनिक गरेको बताए। एक रिपोर्ट।
मौद्रिक नीतिमार्फत खुला बजार कारोबार एवं ब्याजदर करिडोरलाई थप सुदृढ बनाई मौद्रिक प्रसार संयन्त्रलाई प्रभावकारी बनाइएको नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्व पौडेलले बताए। आर्थिक वर्ष 2082-83 मा 5% को हाराहारीमा मुद्रास्फीति र कम्तीमा 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त विदेशी विनिमय सञ्चित कायम हुने उनले बताए। सरकारको बजेट वक्तव्यमा उल्लेख भए बमोजिम 6% को आर्थिक वृद्धि हासिल गर्न मौद्रिक तरलता र विदेशी विनिमय व्यवस्थापन गरिने बैंकले जनाएको छ।
विप्रेषण आय भित्र्याउन र उत्पादनशील क्षेत्रमा लगानी गर्न प्रोत्साहित गर्ने र सार्वजनिक निकायबाट हुने सबै भुक्तानीलाई विद्युतीय प्रणालीमा आबद्ध गर्ने विषयमा आवश्यक सहजीकरण गरिनेछ। बैंक तथा वित्तीय संस्थाको निष्क्रिय कर्जा तथा गैर बैंकिङ सम्पत्ति व्यवस्थापनमा सघाउ पुर्याउने उद्देश्यले सम्पत्ति व्यवस्थापन कम्पनीको स्थापनाको लागि आवश्यक ऐन र नियमको मस्यौदा तर्जुमा गरी नेपाल सरकार समक्ष पेश गरिनेछ। उल्लेखित नियमनकारी निकायहरूसँग सम्बन्धित प्राथमिकताका कार्यहरू, प्रायोरिटी एक्सन्स र सुधारका सुझावहरू, रिकमेन्डेड एक्सन्स प्राथमिकताका साथ कार्यान्वयन गरिनेछ। वित्तीय जानकारी इकाइबाट सम्बन्धित निकायमा सम्प्रेषण गर्ने फाइनेन्सियल इन्टेलिजेन्सलाई स्वचालित बनाई अनुसन्धान कार्यको प्रभावकारिता अभिवृद्धिमा सहजीकरण गरिनेछ।
आर्थिक वर्ष 2082-83 को लागि विस्तृत मुद्रा प्रदायको वृद्धि दर 13% र निजी क्षेत्रतर्फ जाने कर्जा वृद्धि दर 12% सम्म रहने प्रक्षेपण गरिएको छ। त्यस्तै ब्याजदर करिडोरको माथिल्लो सीमाको रूपमा रहेको बैंक दरलाई 6.5%बाट घटाई 6% र ब्याजदर करिडोरको तल्लो सीमाको रूपमा रहेको निक्षेप सङ्कलन दरलाई 3%बाट घटाई 2.75% निर्धारण गरिएको छ। नीतिगत दरलाई 5%बाट घटाई 7.5% कायम गरिएको गभर्नर डाक्टर विश्व पौडेलले जानकारी दिए। त्यस्तै निजी आवासीय घर निर्माण र खरिद गर्न प्रवाह गर्ने कर्जाको सीमा रु 2 करोडबाट बढाई रु 3 करोड कायम गरिएको छ। मौद्रिक नीतिको कार्यान्वयनबाट मूल्य तथा बाह्य क्षेत्र स्थिरता र वित्तीय स्थायित्व कायम भई समष्टिगत आर्थिक स्थायित्व प्रवर्धन हुने, वित्तीय मध्यस्थता प्रभावकारी हुने, वित्तीय समावेशीकरण बढ्ने विश्वास रहेको गभर्नर पौडेलले बताए।
वित्तीय समावेशता र ग्राहक हित संरक्षण। बैंक तथा वित्तीय संस्था एवं अन्य वित्तीय सेवा प्रदायकको ग्राहक पहिचान केवाईसी विवरण राष्ट्रिय परिचय पत्र मार्फत प्राप्त गर्न सहजीकरण गरिनेछ। ग्राहकले कुनै एक बैंकमा विवरण अद्यावधिक गरे पश्चात आवश्यक पर्ने निकायले विद्युतीय माध्यमबाट प्राप्त गर्न सक्ने पूर्वाधारको विकासको लागि समेत सहजीकरण गरिनेछ। ग्रामीण क्षेत्रमा ऋणीहरूसँग निरन्तर संवादमा रहने उद्देश्यले ऋणीसँग नेपाल राष्ट्र बैंक कार्यक्रम सञ्चालन गरिनेछ। बैंक तथा वित्तीय संस्थाले विद्यमान कानुनी प्रक्रिया अन्तर्गत रही आफ्नो कर्जा नियमित गर्दा तथा असुली लगायतका कार्य गर्दा देखिएका अवाञ्छित गतिविधिबाट सिर्जित जोखिम निरूपणको लागि नेपाल सरकारका सम्बन्धित निकायसँग आवश्यक समन्वय गरिनेछ। अन्त्यमा यस मौद्रिक नीतिको कार्यान्वयनबाट मूल्य तथा बाह्य क्षेत्र स्थिरता र वित्तीय स्थायित्व कायम भई समष्टिगत आर्थिक स्थायित्व प्रवर्धन हुने, वित्तीय मध्यस्थता प्रभावकारी हुने, वित्तीय समावेशीकरण बढ्ने, भुक्तानी प्रणाली थप आधुनिक, सुरक्षित र भरपर्दो हुने तथा नेपाल सरकारले लिएको आर्थिक लक्ष्य हासिल गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ।
सरकारको बजेट वक्तव्यमा उल्लेखित सहुलियतपूर्ण कर्जाको प्रभावकारी कार्यान्वयनमा सहजीकरण गरिने बैंकले जनाएको छ। बैंक तथा वित्तीय संस्थाको निष्क्रिय कर्जा तथा गैर बैंकिङ सम्पत्ति व्यवस्थापनमा सघाउ पुर्याउने उद्देश्यले सम्पत्ति व्यवस्थापन कम्पनी स्थापनाका लागि आवश्यक ऐन र नियमको मस्यौदा तर्जुमा गरी सरकार समक्ष पेश गरिने बैंकको नीतिमा उल्लेख छ।
नेपाली कंग्रेसका महामन्त्री गगन थापा अहिले पार्टीभित्र संस्थापन पक्ष न इतर पक्षका भएका छन्। पार्टीको 15औं महाधिवेशनमा सभापति बन्ने दौडमा रहेका थापा केही समयदेखि कंग्रेस सभापति शेरबहादुर देउवाको कितामा उभिएका थिए। कंग्रेस इतर समूहका नेता शेखर कोइरालाको साथ छोडेर संस्थापनतिर ढल्केका थापा आगामी महाधिवेशनका लागि 11 भाइको जमघटपछि थापा देउवाबाट टाढिए। अहिले उनी न देउवाको समर्थनमा छन् न त शेखरको। यशोदा भण्डारीको रिपोर्ट।
नेपाली कांग्रेसका महामन्त्री गगन थापा अहिले पार्टीभित्र न त संस्थापन पक्षका न त इतर पक्षका भएका छन्। पार्टीको असार 23 गते सकिएको केन्द्रीय कार्य समितिको बैठकमा पनि उनले राखेको धारणाबाट पनि उनी अहिले कतै न कतै भएको जस्तो देखिन्छन्। उनले पहिला आफू सभापतितिर नलाग्दा सभापतिलाई असहयोग गर्यो भनेर आलोचना गरियो, अहिले सहयोग गर्यो भनेर आलोचना गर्ने काम भइरहेको छ भन्दै गुनासो गरेका थिए। पार्टीको 15औं महाधिवेशनमा सभापति बन्ने दौडमा रहेका थापा केही समय सभापति शेरबहादुर देउवाको कित्तामा उभिएका थिए। कांग्रेसको इतर समूहका नेता शेखर कोइराला पनि सभापतिको बलियो दावेदार भएपछि महामन्त्री थापाले कित्ता परिवर्तन गरेर देउवासँग मिलेर सभापतिमा लड्ने गृह कार्यमा थिए। त्यसैले देउवासँगको निकटता उनले बढाउँदै लगेका थिए। दुई दलीय उच्चस्तरीय राजनैतिक संयन्त्रमा कांग्रेसबाट गगन र उपसभापति पूर्णबहादुर खड्का थिए। देउवासँग निकटता बढाउँदै लगेका गगन संस्थापन कित्ताबाट सभापति लड्ने दाउमा थिए। तर बुढानीलकण्ठमा संस्थापन समूहबाटै भएको 11 भाइको जमघटपछि भने थापाको देउवासँगको दूरी बढेको छ।
त्यतिखेर पनि गुटहरू बन्ने बिग्रिने, एक ठाउँमा साथीहरू जुट्ने, अर्को ठाउँमा जाने, अर्को ठाउँको यता आउने कुरा जहिले पनि भइरहन्छ। यो पटक पनि त्यो भयो भने त्यसलाई अन्यथा नमान्दा हुन्छ, किनभने कोही उम्मेद्वार बन्ने भन्ने कुरा त आफ्नो गुट बनाउने भन्ने हो, को कहाँ छोड्ने जाने भन्ने भन्दा पनि कसैलाई अध्यक्ष बन्छु, सभापतिको उम्मेद्वार बन्छु भन्यो भने त्यो उसको गुट भनेको आफूले आफ्नो विचारसँग जोडिएका साथीहरूको समूह बनाउने भन्ने हो। त्यो समूह बन्ने कुरामा चाहिँ कसैलाई छोड्ने कसैलाई बोक्ने भन्ने भन्दा पनि आफ्नै बनाउने कुरा हो। त्यो बनाउने कुराका सन्दर्भमा उम्मेद्वारहरूले बनाउँछन्, त्यो बनाउँदै गर्दा कोही कता जान्छन् कोही कता जान्छन्। तर अघिल्लो पटक पनि हाम्रो फरक फरक अलग अलग समूहमा भएका मानिसहरू त्यो ध्रुवीकृत हुँदै एक ठाउँमा आइपुगेको हो। यो कसैको गुट कसैले बनाएको अथवा कसैले तोडेको भन्ने कुरा होइन। यो महाधिवेशनको बेला हाम्रो यो ट्रेन्ड पहिलेदेखि चलिआएकै हो, देखिआएकै हो।
पहिला सरकारको पक्षमा बोल्ने गगन अहिले सरकारको चर्को आलोचनामा लागेका छन्। गगनको देउवासँग निकटता बढ्न साथ यता शेखर कोइरालासँगको सम्बन्ध बिग्रिसकेको थियो। हुन त संसदीय दलको निर्वाचनदेखि नै शेखर र गगनको सम्बन्ध सुमधुर थिएन। अहिले शेखर र गगन दुवै सभापतिमा होमिने भएपछि दुई नेता एक अर्काका प्रतिस्पर्धी जस्तै बनेका छन्। पार्टीको अनुशासन समितिले अहिले करिब 1.5 दर्जन नेताहरूलाई अनुशासनको डण्डा चलाएको छ, जसमा अधिकांश शेखर समूहका नेता छन्। शेखरले पूर्वाग्रही ढंगले विधान विपरीत कारवाहीको निर्णय गरिएको बताएका छन्। उनकै सम्पर्क कार्यालयमा इतर पक्षको छुट्टै बैठक समेत बसेको थियो, तर गगन त्यो बैठकमा सहभागी भएनन्। त्यसो त कोइरालाको सम्पर्क कार्यालयमा जेठको तेस्रो साता भेट भएको थियो। त्यसो त गगन थापा र शेखर कोइरालाको भेट जेठको तेस्रो साता कोइरालाको सम्पर्क कार्यालयमा भएको थियो। दुई नेताबीच 11 महिनादेखिको संवादहीनता तोडियो भनेर चर्चामा समेत रह्यो, तर त्यो भेट औपचारिकतामा मात्र सीमित रह्यो। गगन अहिले कुन कित्तामा हुन् उनी आफै स्पष्ट छैनन्। उनी पार्टीको आउँदो महाधिवेशन र चुनावी माहौल बटुल्न जिल्ला जिल्ला पुगे पनि 84को चुनावमा गगनलाई काठमाडौँ 4बाट जित्न सहज नहुने विश्लेषण समेत भइरहेको छ। त्यसैले कतिपयले उनी चुनावी क्षेत्र छान्न तराई झर्ने गरेको पनि टिप्पणी हुने गर्छ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पूर्व राष्ट्रपति विद्या भण्डारीलाई भेटेपछि राजनीतिक वृत्तमा नयाँ चर्चा सुरु भएको छ। महानगरको बजेट पास नहुँदा चौतर्फी दबावमा परेका बालेनले पूर्व राष्ट्रपति भण्डारी मार्फत सहयोग मागेको चर्चा राजनीतिक वृत्तमा छ। मेयर शाहले पूर्व राष्ट्रपतिलाई भेटेपछि एमाले भित्रको समीकरण र संघीय सरकारसँगको सम्बन्धलाई समेत प्रभावमा पार्न सक्ने कतिपयको विश्लेषण छ। महानगरपालिकाभित्र चारैतिरबाट घेराबन्दीमा पर्न थालेपछि शीर्ष नेताहरूलाई भेट्न थालेका बालेन शाहले अब नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासँग भेट्ने तयारी गरेका छन्। अमृत ढकालको रिपोर्ट।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह उर्फ बालेनले गत सोमबार पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई निवासमै पुगेर भेटेका छन्। समयमै बजेट ल्याउन नसकेको, कार्यपालिका बैठक बस्न नसकेको र चौतर्फी आलोचना खेपिरहेका बालेन शाहले विद्यादेवी भण्डारीलाई नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किए लगत्तै भेटेपछि राजनीतिक रूपमा अर्थपूर्ण मानिएको छ। दुवै पक्षका सचिवालयले हालसम्म भेटेको औपचारिकता सार्वजनिक गरेका छैनन्, जसका कारण बालेन शाहले विद्या भण्डारीलाई किन भेटे, उनीहरूको बीचमा के विषयमा छलफल भयो भन्ने कुरा अहिलेसम्म आधिकारिक रूपमा सार्वजनिक भएको छैन। तर भण्डारी र शाहका बीचमा काठमाडौँ महानगरको बजेट समयमा आउन नसकेको र समसामयिक राजनैतिक विषयमा छलफल भएको बुझिएको छ। यस्तै भेटमा बालेन शाहले प्रधानमन्त्री केपी शर्मा ओलीको नाम नै नलिइकन आफूलाई संघीय सरकारले असहयोग गरिरहेको गुनासो गरेका थिए। एमाले स्थायी कमिटी सदस्य कृष्ण गोपाल श्रेष्ठ सहितका नेताहरूसँग विद्या भण्डारीलाई भेटेका बालेन शाहले काठमाडौँको बजेट पारित गराउन सहयोग मागेको समेत बुझिएको छ। काठमाडौँ महानगरपालिकामा एमालेबाट उपमेयर सुनिता डङ्गोल र केही वाडा अध्यक्ष निर्वाचित भएका छन्, जसको प्रभाव कार्यपालिकामा स्पष्ट देखिन्छ। एमाले भित्र विद्या भण्डारी पक्षधर नेताहरूको समर्थनले बालेनलाई सघाउने अपेक्षासहित उक्त भेट भएको कतिपयको बुझाइ छ। बालेन शाहले अहिले मात्रै होइन, भोलिका दिनमा पनि विद्या भण्डारी निकट मानिएका जनप्रतिनिधिहरूबाट सहयोग प्राप्त होस् भन्ने अपेक्षासहित उक्त भेट गरेका थिए। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली र बालेन शाहबीच लामो समयदेखि वाकयुद्ध चल्दै आएको छ। सार्वजनिक कार्यक्रमदेखि सामाजिक सञ्जालसम्म उनीहरूले एक अर्कालाई आरोप प्रत्यारोप गर्दै आएका छन्। तल्लो स्तरमा पनि बालेन शाहका समर्थक र एमाले नेताहरूको सम्बन्ध राम्रो छैन।
बालेनजीले बोलीमा लगाम पनि लगाउनुपर्छ एक। फेरि यो बालेनजीको वरिपरिको मान्छे भन्दा एउटा नेपालमा एउटा सानो यस्तो तब्का छ, ठुलो तब्का छ, त्यो नेपालको प्रगति चाहँदैन, नेपालको उन्नति चाहँदैन, नेपालको स्थिर राजनीति पनि चाहँदैन। नेपाललाई अस्थिर बनाउन चाहने त्यो तब्काले अहिले बालेनको आड लिएर केपी ओलीमाथि प्रहार गरिरहेछ। त्यो कुरा हाम्रो पार्टीले बुझ्नु भएको छ। हेर्दा बालेनको विरोध गरेको देखिन्छ बाहिरबाट सरस्वती हेर्दा, भित्री सार कुरा के हो भने बालेनलाई आड बनाएर नेपालको राष्ट्रिय स्वाधीनताको आन्दोलनलाई कसरी कमजोर बनाउने, नेपाली जनताको चाहिँ मनोविज्ञानलाई कसरी कमजोर बनाउने, सामाजिक सद्भाव कसरी खलबल बनाउने र नेपाललाई अस्थिरतातर्फ कसरी लैजाने भन्ने एउटा तब्का छ। त्यो तब्का बालेनलाई आड राखेर बालेनको पर्दा पछाडिबाट काम गरिरहेको छ। त्यो कुरा केपी ओलीले मात्रै बुझ्नु भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बीचको दूरीलाई मध्यनजर गर्दै विद्या भण्डारी मार्फत बालेनले ओलीको दबाव घटाउने रणनीति लिएको अनुमान गरिएको छ। भेटका क्रममा बालेनले भण्डारीलाई अभिभावकको रूपमा सम्मान प्रकट गर्दै आगामी दिनमा सहकार्यको संकेत पनि दिएका छन्। दुई कार्यकाल राष्ट्रपति बनेकी विद्यादेवी भण्डारीको अबको लक्ष्य भनेको एमालेको अध्यक्ष हुँदै प्रधानमन्त्री बन्ने हो। उनलाई राजनीतिमा स्थापित हुन युवा पुस्ताको समर्थन अत्यावश्यक छ। बालेन शाह पछिल्लो समय युवा पुस्तामा निकै लोकप्रिय छन्। आम जनस्तरमा लोकप्रिय भए पनि काठमाडौँ महानगरपालिकाभित्र भने बालेन शाहलाई काम गर्न कठिन छ। उनी निर्वाचित भएर आएको अहिलेसम्म खास गरी एमालेबाट निर्वाचित जनप्रतिनिधिहरूसँग बढी विवाद हुने गरेको छ। यस्तो परिवेशमा दुई बीचको सहकार्यले एक अर्कालाई फाइदा पुग्ने उनीहरूको बुझाइ छ। अर्कोतर्फ विद्या भण्डारी र बालेन शाह दुवैका लागि प्रधानमन्त्री केपी शर्मा ओली चुनौती बनेका छन्। तर बालेन शाह र विद्या भण्डारी मिलेको अवस्थामा भने केपी ओली पार्टीभित्र र सार्वजनिक रूपमा समेत दबावमा पर्ने जोखिम छ। बालेन शाहले अब नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग समेत भेटवार्ता गर्ने तयारी गरेका छन्। यद्यपि उनको सचिवालयले यसबारे आधिकारिक धारणा सार्वजनिक गरेको छैन। बालेन शाहले ओलीका आलोचक र राजनीतिक रूपमा फरक धारमा रहेका शक्तिहरूलाई एकताबद्ध गर्दै उनलाई कमजोर पार्ने रणनीति अपनाएको संकेत राजनीतिका जानकारहरूले गरेका छन्।
आम जनचासोका विषयमा गहन छलफल हुनुपर्ने संघीय संसद आरोप प्रत्यारोपमा सीमित हुने गरेको छ। सांसदहरू आवश्यक छलफल भन्दा व्यक्तिगत आरोप प्रत्यारोपमा उत्रदा संसदको गरिमा नै घटेको छ। त्यति मात्र होइन, ठूला भनिएका राजनीतिक दलहरूबीच भित्र पनि नेताहरूबीच आरोप प्रत्यारोप चल्ने गरेको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, दलका नेताहरू सधैँ एक अर्कामाथि आरोप प्रत्यारोपमा उत्रनुलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
दलहरू कस्तो छ भने सरकारबाट बाहिर निस्क्यो भने चाहिँ आरोप लाउने हो। संसदमा बस्यो भने चाहिँ उनीहरू सरकारमा बसिन्जेल चाहिँ मिल्या हुन्छन्, फेरि आरोप लाउँदैनन्। अब त्यहाँबाट छुट्ने साथ उनीहरूको के हुन्छ भन्दाखेरि सधैँ अब त्यो स्वाद लिने बानी बिग्रिएछ कि, स्वाद लिइराख्नुपर्छ, मिठो भइराख्नुपर्छ क्या उनीहरूलाई। अलिकति तितो भयो कि अनि त्यो चाहिँ उनीहरूको मुख पनि तितो हुन्छ, सबै चिज तितो हुन्छ। अब भएको नै त्यही हो। तपाईँ हिजो चाहिँ सरकारमा बसिन्जेल सबै आफूले स्रोत साधनहरू प्रयोग गर्न पाएको हुन्छ। यस्तो संविधान बनाउनु पऱ्यो कि सबै के अरे सरकारमा बस्ने क्या पार्टीका मान्छेहरू, अनि त्यो पनि झगडै हुँदैन के। अब यहाँ त के हो भने न त विकासमा कम्पिटिसन हुन्छ, अनि खानेकुरामा मात्रै सबै मिल्ने मात्रै, अनि विकासको कुरामा जुट्दै नजुट्ने के, यस्तो खालको भयो। त्यसकारण सबै पार्टीका मान्छेहरू बस्ने खालको संविधान भयो भने चाहिँ बरु यो झगडा हुँदैन थियो होला कि, अर्को एक अरूको आरोप पनि लाउँदैन थियो होला।
यो सबै तपाईँको आफूले गर्नु नसक्ने अनि अरूलाई मात्र दोषी देखाउने, आफू भएलामा चाहिँ केही गर्न नसक्ने, आफू सरकारमा हुँदा काहीँ केही गर्न नसक्ने, अनि सरकारबाट बाहिर गएपछि एक्लै अर्कोलाई आरोप लाउने, खालि आफू मात्र ठुलो भन्ने, त्यही हो यिनीहरूको। यिनीहरू सबै आफ्नो आफ्नो स्वार्थ मात्र हो।
उसले उसलाई भन्ने, उसले उसलाई भन्ने, त्यस्तै हो, अरू केही पनि होइन। त्यो मिल्ने, त्यसलाई सकाउने, त्यही मात्र हो। यो त एकदमै नराम्रो कुरा हो नि। जनताको लागि त, जनता र देशको लागि त उहाँहरूले हेर्नु पर्यो नि, परेन? त्यतिकै उहाँहरूलाई त्यो स्थान दिए होइन नि त, जनताहरूले दिएको हो नि त त्यो ठाउँ भनेको। जनताहरूलाई नै हेर्नुहुन्न भने त होइन, उहाँहरूको त केही भएन नि त, भ्यालु नै भएन।
राजनीतिक खेल हो होइन, अब कसरी अब यसमा खिचतानी हो, पदमा कसरी जाने भनेर एकले अर्कालाई तल पार्दै आफू माथि जाने उपाय त हो। त्यही नै हो मैले देखेको चाहिँ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूमाथि मुद्दा लगाइएको कारण पार्टीले विदा गरी स्वीकार गर्न तयार रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा पार्टी निकट विद्यार्थी संगठन अनेरास्ववियुको प्रथम केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले आफूमाथि लगाइएको मुद्दाका आधारमा पार्टीले विदा गरी आफू विदा भएर जान तयार रहेको बताउनु भएको हो। आफूमा पार्टी बनाउने आँट रहेको र विभिन्न चुनौतीको सामना गरेर अघि बढ्ने उहाँले बताउनुभयो। अध्यक्ष नेपालले आफूले जीवनमा एक पैसा पनि घुस नलिएको भन्दै कुनै डर नलागेको धारणा राख्नुभयो। नेपाल सरकारको नीतिगत निर्णयमाथि अख्तियारले छानबिन गर्न नपाउने व्यवस्था संविधानमा हुँदाहुँदै आफूमाथि प्रतिशोधपूर्ण ढंगले मुद्दा चलाइएको उहाँले बताउनुभयो।
धारा 2 मा नेपाल सरकारको सूचित आदेशद्वारा तोकिएको हदबन्दीभित्रको जग्गामा स्थापित कम्पनी अन्यत्र स्थानान्तरण गर्नुपर्ने वा सट्टापट्टा गर्नुपर्ने उचित र पर्याप्त कारण देखाई निवेदन दिएको निवेदन मनासिब देखिँदा त्यस्तो कम्पनीलाई ले भोग चलन रहेको जग्गा यस ऐनको अधीनमा रही नेपाल सरकारले तोकेको शर्त बमोजिम अर्को ठाउँमा सट्टापट्टा बसाउनको लागि स्वीकृति दिन सक्नेछ। ऐनको व्यवस्था, अख्तियारको व्यवस्था, अख्तियारको चाहिँ 2048 सालको परिच्छेद 2 मा अख्तियारको अधिकार क्षेत्रमा के लेखिया छ भने कि मन्त्री परिषद वा त्यसको कुनै समितिले सामूहिक रूपमा गरेको कुनै नीतिगत निर्णय यस आयोगको यस ऐन अन्तर्गत अनुसन्धान र तहकिकात तत्सम्बन्धी कुनै कारवाही गर्ने छैन।
अध्यक्ष नेपालले अहिले आफूमाथि प्रतिशोध साध्नेहरू पछि आफूले खनेको खाल्डोमा आफै पनि पर्न सक्ने जिकिर गर्नुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि सगरमाथा टेलिभिजन 18 वर्ष पुरा गरी 19औं वर्षमा प्रवेश। सधैँ तथ्य र निष्पक्ष समाचार सम्प्रेषणमा समर्पित रहने प्रतिबद्धता।
काठमाडौँ महानगरपालिकाको नगरसभा असार 29 गते बोलाइयो। 6 महिनापछि बसेको कार्यपालिका बैठक 1 मिनेट पनि बसेन। र सप्तरी प्राइम लिग क्रिकेटमा राजगढ वारियर्स र तिरुहुट टाइगर्स विजयी, हनुमान नगर हिरोज र रोयल च्यालेन्जर्स पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। सगरमाथा टेलिभिजनको अहोरात्र यात्रा 18 वर्ष पुरा गरेर 19औं वर्षमा प्रवेश गरेको छ। विक्रमसम्म 2064 साल असार 27 गते तपाईको तेस्रो आँखा भन्ने नारासहित प्रसारण सुरु भएको सगरमाथा टेलिभिजन शुक्रबारबाट 19औं वर्षमा प्रवेश गरेको हो। आम जनतामाझ सत्य तथ्य र निष्पक्ष समाचार प्रसारण गर्ने र जनताका मुद्दामा सरकारवाला निकायलाई झकझक्याउने उद्देश्यसहित नेपाली सञ्चार जगतमा नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजनको उदय भएको हो। टेलिभिजनको 18 वर्षको यात्रा कस्तो रह्यो? यशोदा भण्डारीको रिपोर्ट।
विक्रमसम्म 2064 साल असार 27 गते नेपालको टेलिभिजन इतिहासमा एउटा नयाँ अध्याय थपेको दिन। समाचारको शिखर नेपालको गौरव भन्ने मूल नारासहित यसै दिन नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजनको स्थापना भएको थियो। शुक्रबार सगरमाथा टेलिभिजन स्थापना भएको 18 वर्ष पूरा गरेर 19औं वर्षमा प्रवेश गरेको छ। आम जनतामा सत्य र निष्पक्ष समाचार प्रसारण गर्ने र जनचासोका विषयमा सरोकारवाला निकायलाई खबरदारी गर्ने उद्देश्यसहित 18 वर्षअघि नेपाली सञ्चार जगतमा सगरमाथा टेलिभिजनको स्थापना भएको थियो। रानी र खबरदारी गरिरह्यौं। यतिसम्म कि मध्यरातसम्म पनि हामी जागराम बस्यौं समाचार सङ्कलनका लागि। संविधान जारी भएपछि तराई मधेसमा संविधान संशोधनका आवाजहरू चर्किए। नेपालको संविधानप्रति असन्तुष्टि जनाउँदै भारतले 2072 असोज 6 गतेबाट नाकाबन्दी लगायो। भारतको आर्थिक नाकाबन्दीपछि नेपालको जनजीवन तथा अर्थतन्त्रमा ठूलो असर पर्यो। 2072 साल वैशाख 12 गते नेपालमा ठूलो विनाशकारी भूकम्प गयो। भूकम्पका कारण हजारौं मानिसको ज्यान गयो, करोडौंको धनजनको क्षति भयो। भूकम्पका कारण कठिन भएको जनजीवन र खस्किएको अर्थतन्त्र भारतको नाकाबन्दीले झन रसातलमै पुग्यो। यस्तो विपत्तिको बेलामा सारा दुःख र पीर एकातिर पोको पारेर हामी हाम्रो कर्मथलोमा लम्किरह्यौं। त्यति बेला सूचना लिनु र तत्काल प्रसारण गर्नु नै ठूलो कुरा थियो। विषयवस्तुमा बहस, वार्ता, विश्लेषण पनि हाम्रो उत्तिकै प्राथमिकतामा पर्छन्। हरेक घण्टा समाचार। नेपालको पहिलो समाचार च्यानलका रूपमा स्थापना भएको सगरमाथा टेलिभिजनले हरेक घण्टा सत्य तथा सूचना सहितको समाचार प्रसारण गरिरहेको छ। एसटिभी च्याट हरेक बिहान 8 बजे। हरेक दिन प्रसारण हुने यस कार्यक्रममा राजनैतिक विचार, विश्लेषण, सृजना, कला संस्कृतिसँग सम्बन्धित व्यक्तिहरूसँग प्रत्यक्ष कुराकानी गरिन्छ, जसमा उनीहरूका अनुभव र विचारबाट सकारात्मक प्रेरणा खोजिन्छ। खोज खबर हरेक राति 8:30 बजे। सगरमाथा टेलिभिजनको दैनिक खोजमूलक कार्यक्रम। हामी खोज खबर मार्फत लुकेका र लुकाइएका विषयलाई सर्वसाधारणसम्म पुर्याउँछौँ। यतिमै हाम्रो जिम्मेवारी सकिँदैन, हामी समस्यासँगै समाधानको बाटो पनि खोज्छौँ। सगरमाथा विशेष हरेक दिन दिउँसो 3:30 बजे। यस कार्यक्रममा राजनैतिक, आर्थिक, सामाजिक मुद्दामा ताजा विश्लेषणसहित सम्बन्धित व्यक्तिसँग प्रत्यक्ष कुराकानी गरिन्छ। प्रश्न समय हरेक बुधबार र शनिबार राति 8 बजे। यस कार्यक्रममा हामी समसामयिक राजनैतिक, आर्थिक र सामाजिक घटनाक्रमका बारेमा गहिराईमै पुगेर समूहमा बहस गर्छौं। सत्मार्ग दर्शन हरेक बिहान 5:30 बजे। आध्यात्मिक चिन्तनसँग नजिक रही परमात्माको जानकारी दिने बिहानी कार्यक्रम। नेपालमा 2041 सालमा VHS प्रविधिबाट उत्पादन सुरु भएको टेलिभिजन प्रसारण यात्रा अहिले युम्याटिक, बेटाक्याम्प SP, Betacam SX, DV cam र डिजिटल प्रविधि, SD प्रविधि हुँदै अहिले HD र 4K प्रविधिसम्ममा रूपान्तरण भइसकेको छ।
हुन त सन् 1980कै दशकमा विकसित देशहरूमा 24 घण्टा समाचार प्रसारण गर्ने च्यानल विस्तार भइसके पनि नेपालका लागि भने त्यो बेला समाचार च्यानल बहसको विषय मात्र बनेको थियो। त्यस बेलासम्म नेपालमा भू सतही वा भू उपग्रह मार्फत चारवटा टेलिभिजन प्रसारण भइरहेका थिए, तर ती च्यानल समाचार र मनोरञ्जनमूलक थिए। 24 घण्टा समाचारमा के दिने, जनशक्ति, खर्च, प्रविधि जस्ता विषय टेलिभिजनका महत्त्वपूर्ण पक्षमा त अन्यल थियो नै, दर्शक होलान् नहोलान् भन्ने अर्को अनुमान मात्र गर्न सक्ने पाटो थियो। यही अन्यलताका बीच सगरमाथा टेलिभिजनले 24 घण्टा समाचार प्रसारण गर्ने पहिलो च्यानलका रूपमा आफूलाई स्थापित गर्दै प्रसारण सुरु गर्दै 19 वर्षमा प्रवेश गरेको छ। निरन्तर प्रसारणको 18 वर्षमा हामीले पत्रकारिताको मूलभूत सिद्धान्तलाई कहिल्यै बिर्सिएका छैनौँ। स्थापनादेखि नै हामी अहोरात्र खटिएर समाजको हितका लागि आवाजविहीनहरूको आवाज र वाचडगको भूमिका निभाएका छौँ। सगरमाथा टेलिभिजनले स्थापना कालदेखि नै विभिन्न उकाली ओह्राली झेल्दै अहिलेसम्मको यात्रा पार गरेको छ। सूचनाको हकलाई आत्मसात गरी अगाडि बढेको सगरमाथा टेलिभिजनले आगामी दिनमा अहिलेको भन्दा बढी सल्लाह सुझावको अपेक्षा तपाईबाट राखेको छ। साथै यस टेलिभिजनमा कार्यरत सबै कर्मचारी पत्रकारको मेहनत, लगन र पसिनाको बलले नै हामी यो यात्रालाई निरन्तरता दिइरहन सफल छौँ। 18 वर्षसम्म निरन्तर रूपमा तपाईले दिएको आत्मीयता, सहयोग हाम्रो लागि सधैँ ऊर्जा बन्यो र बनिरहनेछ। हामी हरेक कमी कमजोरीलाई सच्याएर वास्तविक राष्ट्रिय प्रसारकका रूपमा स्थापित हुनेछौँ। हामी नागरिकको पैरवी भएर सधैँ भूमिका खेलिरहेका छौँ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।
यस वर्षको सुरुदेखि नै नेपालमा राजनीतिक शक्तिहरूबीचको शक्ति सङ्घर्ष चलि नै रह्यो। विगतका वर्षमा जस्तै यस वर्ष पनि राजनीतिक अस्थिरताकै वर्ष बन्यो। केन्द्रीय सरकारको फेरबदलको पराकम्प प्रदेशसम्ममै देखियो। अघिल्लो वर्षदेखि नै सुरु गरिएको संसदलाई पङ्गु बनाउने प्रयत्नले यस वर्ष पनि निरन्तरता पायो। यो वर्ष दलहरूका निर्वाचन वर्ष बन्यो। यी घटनाको सही सूचना प्रवाहमा हामी हर प्रहार खट्यो। राजनीतिक हिसाबमा कसरी बित्यो यो वर्ष अनि हामीले के गर्यौं? अमृत ढकालको रिपोर्ट।
उपनिर्वाचन सम्पन्न। वर्ष 2080 सालको पहिलो महिना अर्थात् वैशाखमा उपनिर्वाचन सम्पन्न भयो। चितवन क्षेत्र नम्बर 2, 12 क्षेत्र नम्बर 2 र तनहुँ क्षेत्र नम्बर 1 मा वैशाख 10 गते उपनिर्वाचन सम्पन्न भएको थियो। तीन क्षेत्रमध्ये दुई निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले ठूला दलका गठबन्धनलाई चिर्दै चुनावी मत परिणाम आफ्नो हातमा पार्न सफल भयो। चितवन क्षेत्र नम्बर 2 बाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नेपाली काङ्ग्रेस र नेकपा एमालेका उम्मेद्वारलाई पराजित गर्दै भारी मतान्तरसहित विजयी भएका थिए भने तनहुँमा पनि स्वतन्त्र पार्टीकै सोडिङ वागले विजयी भएका थिए। 12 क्षेत्र नम्बर 2 मा भने जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव निर्वाचित भएका थिए। भ्रष्टाचारका फाइल खुलेको वर्ष। यस वर्ष हाई प्रोफाइल जोडिएका आधा दर्जन भन्दा बढी भ्रष्टाचारका फाइल खोलिए। बालुवाटार स्थित ललिता निवासको जग्गा हिनामिना गरेको आरोपमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई बयान लियो भने जग्गा हिनामिना गर्नेहरूलाई कारवाही गर्दै सरकारले जग्गा फिर्ता लियो। यस्तै 60 किलो सुन र इलेक्ट्रोनिक चुरोट भेपमा लुकाएर ल्याइएको सुन तस्करी प्रकरणमा पूर्व सभामुख कृष्णबहादुर महरा अनुसन्धानमा तानिए। बाँसबारी झाला जुत्ता कारखानाको जग्गा हिनामिना गरेको आशंकामा नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरीलाई समेत प्रहरीले बयान लियो। यस्तै सहकारी ठगीको प्रकरण पनि यसै वर्ष खुलेको छ। राजनीतिक समीकरणमा फेरबदल। हरेक वर्ष जस्तै यस वर्ष पनि राजनीतिक समीकरण फेरियो। नेपाली काङ्ग्रेस सहितका दलहरूको समर्थनमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारको नेतृत्व गरेको भए पनि वर्षको अन्त्यतिर काम गर्न असहज भएको भन्दै दाहालले काङ्ग्रेससँगको गठबन्धन फेर्दै नेकपा एमालेसँग मिलेर नयाँ गठबन्धन बनाए। नयाँ राजनीतिक समीकरण बनाएपछि प्रधानमन्त्री पुष्पकमल दाहालले यसै वर्ष तेस्रो पटक विश्वासको मत लिए। प्रदेश सरकारमा असर। संघीय सरकारमा आएको फेरबदलको असर सबै प्रदेश सरकारमा देखियो। केन्द्रमा बनेको राजनीतिक समीकरणले बागमती प्रदेश बाहेक सबै प्रदेश सरकारको नेतृत्व परिवर्तन भयो। एमाले माओवादी बीच बनेको समीकरणले प्रदेश सरकारलाई प्रभाव पार्दा कोशी प्रदेश र गण्डकी प्रदेश सरकारको निरूपण सर्वोच्च अदालतले गरिदिनु पर्यो। उपनिर्वाचन सम्पन्न। वर्ष 2081 सालको पहिलो महिनामै उपनिर्वाचन सम्पन्न भयो। इलाम क्षेत्र नम्बर 2 र बझाङ प्रदेशसभा कमा वैशाख 15 गते उपनिर्वाचन सम्पन्न भएको थियो। दुवै निर्वाचनमा नेकपा एमाले परिणाम आफ्नो हातमा पार्न सफल भएको थियो। इलाममा एमालेका सुवाङ नेमोङ निर्वाचित हुँदा बझाङमा पनि एमालेका दमन बहादुर भण्डारी निर्वाचित भएका थिए। संसदका दुई ठूला दलको मिलन। यसै वर्ष प्रतिनिधि सभाका दुई ठूला दलहरूले सत्ता सहयात्रा गर्ने गरी सहमति गरेका छन्। संविधान कार्यान्वयनमा देखिएका चुनौतीलाई समाधान गर्ने भन्दै नेपाली काङ्ग्रेस र नेकपा एमालेका बीचमा सत्ता सहयात्रा गर्ने समझदारी भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बन्न लागेको राष्ट्रिय सहमतिको सरकारमा साना दलहरूलाई समेत समेटेर संविधान संशोधन गर्ने दुई ठूला दलहरूको तयारी छ। यी हरेक राजनैतिक विषयलाई हामीले प्राथमिकताका साथ उठान गर्यौं। हामी नेपालको राजनैतिक दलका गतिविधिसँगै समाजमा हुने सवालमा वाचडगका रूपमा निरन्तर खबरदारी गरिरहेका छौं र गरिरहनेछौं।
काठमाडौँ महानगरपालिकाको नगरसभा असार 29 गते आइतबारका लागि बोलाइएको छ। शुक्रबार बसेको 40औं नगर कार्यपालिका बैठकले नगरसभाको मिति तय गरेको हो। नगरसभा मार्फत बजेट सार्वजनिक गर्ने महानगरले जनाएको छ। नगरसभा बैठकमा प्रमुख बालेन्द्र शाहले आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुनेछ भने उपप्रमुख सुनिता डंगोलले बजेट पेश गर्नुहुने कार्यक्रम छ। त्यसअघि शुक्रबार नै बसेको स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समिति र राजस्व परामर्श समितिको बैठकले आगामी आर्थिक वर्षका लागि करिब 25 अर्ब 11 करोड बजेटको सीमा निर्धारण गरेको छ। आगामी आर्थिक वर्षको बजेटमा आर्थिक विकास क्षेत्रतर्फ 3%, कार्यालय सञ्चालन तथा प्रशासनिकतर्फ 14%, पूर्वाधार विकासतर्फ 51%, सामाजिक विकासतर्फ 20% र सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रतर्फ 12% बजेटको सीमा तोकिएको महानगरले जनाएको छ। राष्ट्रिय सभा बैठकले ज्येष्ठ नागरिकको जीवन सुरक्षित, गुणस्तरयुक्त र सम्मानित बनाउन थप विशेष व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। शुक्रबार राष्ट्रिय सभा बैठकले ज्येष्ठ नागरिकको जीवन सुरक्षित, गुणस्तरयुक्त र सम्मानित बनाउन थप विशेष व्यवस्था गर्नुपर्ने सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमा उल्लेखित विषयलाई प्राथमिकताका आधारमा कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको हो। बैठकमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले ज्येष्ठ नागरिकको समस्याप्रति आफू गम्भीर भएको उल्लेख गर्नुभयो। ज्येष्ठ नागरिकका लागि महत्त्वपूर्ण सवाललाई समितिको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावलाई प्रभावकारी कार्यान्वयनमा लैजाने उहाँले बताउनुभयो। उहाँले अबको 3 महिनाभित्र ज्येष्ठ नागरिकको सवाललाई सम्बोधन गर्ने गरी विधेयक ल्याउने तयारी भइरहेको बताउनुभयो।
निश्चित रूपमा म अलिकति जानकारी पनि राख्छु, भोग्न पनि धेरै कुरा भोगेको पनि छु र अहिले सायद अब ईश्वरले कति दिन त्यो स्थितिमा राख्छ। निश्चित यो एकदम महत्त्वपूर्ण सार्वजनिक महत्त्वको, खास गरेर ज्येष्ठ नागरिकहरूको लागि अति महत्त्वपूर्ण सवाल उठाउनु भएको छ। म हृदयबाट यस सवालको यहाँ मैले हेरेँ, राज्यसभामा सबैजना, मात्र 7 जना मान्य होइन कि सम्पूर्ण मान्यज्यूहरू समर्थन गर्नुभएछ।
त्यसअघि ज्येष्ठ नागरिकको जीवन सुरक्षित, गुणस्तरयुक्त र सम्मानित बनाउन थप विशेष व्यवस्था गर्नुपर्ने सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथिको छलफलमा भाग लिँदै राष्ट्रिय सभाका सदस्यहरूले नागरिकको जीवनलाई सम्मानित, सुरक्षित र गुणस्तरीय बनाउन ज्येष्ठ नागरिक मैत्री नीति आवश्यक भएको धारणा राखेका थिए। भोजपुरको सदानन्द नगरपालिकामा 15 शैय्याको नगर अस्पताल औपचारिक रूपमा सञ्चालनमा आएको छ। अस्पताल सञ्चालनमा आएसँगै स्थानीय बासिन्दाले आफ्नै गाउँमै विस्तारित स्वास्थ्य सेवा पाउने भएका छन्। यसअघि यस क्षेत्रमा एकमात्र प्राथमिक स्वास्थ्य केन्द्र मूलपानीबाट मात्रै स्वास्थ्य सेवा उपलब्ध थियो। त्यसैले साना ठूला सबै उपचारका लागि सङ्खुवासभा जिल्ला अस्पताल, भोजपुर जिल्ला अस्पताल हुँदै धरानस्थित घोपा क्याम्प र विराटनगरसम्म धाउनुपर्ने बाध्यता थियो। सानो उपचारका लागि पनि धेरै खर्च र समय लाग्नुका साथै टाढा जानुपर्ने बाध्यता अब हटेको छ।
नगर धरान, काठमाडौँ। अब गरिब जनताले अब धेरैवटा बिमारको यहाँ कुरो आयो होइन, 50-60वटै बिमारको चाहिँ कुरो आयो। त्यति बिमारको चाहिँ उपचार यहाँ भयो भने त धेरै राम्रो हुन्छ। सबभन्दा दुखी गरिब होइन, त्यस्ता मान्छेलाई चाहिँ सुविधा दिनुपर्छ। अलिक टाढो कुना काप्चा बस्ने मान्छेहरू अहिले पनि अस्पताल चाहिँ नि आउनलाई कोही त गाह्रो मानिरहेको छ नि त, घरमै मर्ने हुन्छन्, दबाई खान्न भन्ने हुन्छन्। त्यस्ता मान्छेलाई ल्याएर उपचार गर्न पाइयोस्, त्यही सुविधा देख्न पाइयोस्, राम्रो। यसै।
नगर अस्पतालबाट 90 प्रकारका सेवाका साथै सामान्य 10वटा सम्मको शल्यक्रिया सेवा उपलब्ध हुने जनाइएको छ। नगर अस्पतालमा 51 प्रकारको निशुल्क औषधि, एक्सरे सेवा, ECG जस्ता सेवाहरू उपलब्ध हुने भएको छ। नवलपरासीको समस्या र आवश्यकतालाई मध्यनजर गरेर अस्पताल सञ्चालनमा ल्याइएको नगरपालिका मेयर सुरेन्द्र कुमार उदासले बताउनुभयो।
यो अस्पताल चलाउँ, अरू केही सिप चलेन भने, अरू कुनै उपाय लागेन भने। त्यसकारण यो सबैको एउटा गौरवको विषय हुनुपर्छ र यसलाई विकास गर्ने, यसलाई चाहिँ सुविधा सम्पन्न बनाउने र सेवाहरू सहज बनाउने कुरामा हाम्रो ध्यान जान जरुरी हुनुपर्छ। यो कुरा चाहिँ म यहाँहरूलाई निवेदन गर्न चाहन्छु।
नयाँ नगर अस्पताल सञ्चालनमा आएपछि यस क्षेत्रमा स्वास्थ्य सेवाको पहुँचमा ठूलो सुधार आउने अपेक्षा गरिएको छ। नवलपरासीको सुस्ता गाउँपालिका 2 सातपति क्षेत्रमा पूर्ण ब्रह्म कबीर उपासक समाज नेपालको आयोजनामा वृक्षारोपण कार्यक्रम सम्पन्न भएको छ। सन्त रामपालजी महाराजका अनुयायीहरूले पर्यावरण संरक्षण र स्वच्छ वातावरणको सन्देश बोकेर आयोजना गरेका कार्यक्रममा करिब 8 बिघा जंगल क्षेत्रमा 6500 भन्दा बढी बिरुवाहरू रोपिएका छन्। वृक्षारोपण कार्यक्रमले सामाजिक एकता र पर्यावरणप्रतिको जिम्मेवारीलाई जोड दिएको छ। सन्त रामपालजी महाराजका अनुयायीहरूले विगतदेखि नै समाज सुधार, दाइजो प्रथाको उन्मूलन, नशामुक्त समाज, अन्धविश्वास विरुद्ध जागरुकता र पर्यावरण सुरक्षण जस्ता विभिन्न सामाजिक कार्यहरूमा सक्रिय सहभागिता जनाउँदै आएका छन्। वृक्षारोपण कार्यक्रमले जलवायु परिवर्तनको चुनौतीलाई सम्बोधन गर्न र हरियाली प्रवर्धन गर्न महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास गरिएको छ। केही समय अघि काठमाडौँको गोकर्णेश्वर स्थित जगडोल क्षेत्रमा पनि यस्तै वृक्षारोपण कार्यक्रम गरिएको थियो। आयोजक पूर्ण ब्रह्म कबीर उपासक समाज नेपालले आगामी दिनमा पनि यस्ता सामाजिक र पर्यावरणीय मैत्री कार्यक्रमहरूलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गरेको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा क्यानाडाबाट भित्रिने सामानहरूमा 35% भन्सार शुल्क लगाउने घोषणा, प्रतिरोध गरे अझै थप्ने चेतावनी। र सप्तरी प्राइम लिग क्रिकेटमा राजगढ वारियर्स र तिरहुत टाइगर्स विजयी, हनुमाननगर हिरोज र रोयल च्यालेन्जर्स बारी वीरपुर पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानाडाबाट अमेरिका भित्रिने सामानहरूमा 35% भन्सार शुल्क ट्यारिफ लगाउने घोषणा गरेका छन्।
ट्रम्पले यो शुल्क सन् 2025 अगस्त 1बाट लागू हुने बताएका छन्। उनले सामाजिक सञ्जाल मार्फत पत्र सार्वजनिक गर्दै क्यानाडासँगको व्यापारमा यो निर्णय लिएको जानकारी दिएका हुन्। यसअघि पनि अमेरिकाले क्यानाडाका केही सामानहरूमा 25% ट्यारिफ लागू गरिसकेको थियो। ट्रम्पले बिहिबार क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीलाई पठाएको पत्रमा अगस्त 1देखि अमेरिकामा क्यानाडाको निर्यातमा 35% भन्सार शुल्क लगाउने उल्लेख छ। यो सोमबारदेखि ट्रम्पले जारी गरेका 20 भन्दा बढी पत्रमध्ये पछिल्लो हो, जसमा उनले दर्जनौं अर्थतन्त्र विरुद्ध व्यापारिक युद्धको धम्की जारी राखेका छन्। क्यानाडा र अमेरिका जुलाई 21 सम्म सम्झौता गर्ने आशामा व्यापारिक वार्तामा बसिरहेका छन्, तर पछिल्लो धम्कीले त्यो समय सीमा परिवर्तन गरेको देखिन्छ। USMCA भनिने तीन मुलुकलाई एकताबद्ध गर्ने मुक्त व्यापार सम्झौतालाई ट्र्याकमा ल्याउन सकियोस् भन्ने उद्देश्यले क्यानाडा र मेक्सिको दुवैले ट्रम्पलाई सन्तुष्ट पार्ने तरिकाहरू खोज्ने प्रयास गरिरहेका छन्। ट्रम्पले आफ्नो पहिलो कार्यकालमा पुनः वार्ताका लागि सफलतापूर्वक दबाब दिएपछि संयुक्त राज्य अमेरिका मेक्सिको क्यानाडा सम्झौताले सन् 2020 जुलाईमा अघिल्लो नाफ्टा सम्झौता प्रतिस्थापन गरेको थियो। अर्को वर्ष जुलाईसम्म यसको समीक्षा हुने तय थियो, तर ट्रम्पले जनवरीमा पदभार सम्हालेपछि आफ्नो व्यापार युद्ध सुरु गरेर प्रक्रियालाई अव्यवस्थित बनाएका छन्। क्यानाडा र मेक्सिकोका उत्पादनहरू सुरुमा क्यानाडाली ऊर्जाका लागि कम दरका साथ 25% अमेरिकी भन्सार शुल्कले नराम्ररी प्रभावित भएका थिए। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। सप्तरीको राजविराजमा जारी सप्तरी प्राइम लिगमा राजगढ बार्लियर्स र तिरुहुट टाइगर्स विजयी भएका छन्। पबी स्कुल मैदानमा सम्पन्न दुई खेलमा राजगढ बारियर्सले हनुमान नगर हिरोजलाई र तिरुहुट टाइगर्सले रोयल च्यालेन्जर्स बारी वीरपुरलाई पराजित गर्यो। पहिलो खेलमा राजगढ बारियर्सले हनुमान नगर हिरोजलाई 23 रनले पराजित गर्यो। टस जितेर ब्याटिङ गरेको बारियर्सले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 131 रन बनायो। 132 रनको लक्ष्य पछ्याएको हनुमान नगर हिरोज 17.5 ओभरमा 108 रनमै समेटियो। दोस्रो खेलमा तिरुहुट टाइगर्सले रोयल च्यालेन्जर्स बारी वीरपुरलाई 7 विकेटले हरायो। टस जितेर ब्याटिङ गरेको वीरपुरले 20 ओभरमा 8 विकेट गुमाएर 137 रन बनायो। 138 रनको लक्ष्य पछ्याएको टाइगर्सले 17.5 ओभरमा 3 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। 8 दिनसम्म चल्ने सप्तरी प्राइम लिगमा 8 टोली सहभागी छन्, जसलाई दुई समूहमा विभाजन गरिएको छ। समूह चरणमा सबै टोलीले एकअर्कासँग खेलेपछि दुवै समूहबाट शीर्ष दुई टोली सेमिफाइनलमा प्रवेश गर्नेछन्। फाइनल खेल साउन 1 गते हुनेछ। विजेता टोलीले 2 लाख र उपविजेताले 1 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। आर्थिक वर्ष 2082-83 को मौद्रिक नीति सार्वजनिक, आर्थिक स्थायित्व र अर्थतन्त्रको दिगो विकासका लागि मूल्य र शोधनान्तर स्थिरता कायम गर्ने मुख्य उद्देश्य। आफूमाथिको मुद्दाका कारण पार्टीले बिदा गरे स्वीकार गर्ने नेकपा एस अध्यक्ष नेपालको भनाई, संविधान विपरीत प्रतिशोधपूर्ण ढंगले मुद्दा चलाइएको जिकिर। सगरमाथा टेलिभिजन 18 वर्ष पूरा गरी 19औं वर्षमा प्रवेश, सधैँ तथ्य र निष्पक्ष समाचार सम्प्रेषणमा समर्पित रहने प्रतिबद्धता। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा क्यानाडाबाट भित्रिने सामानहरूमा 35% भन्सार शुल्क लगाउने घोषणा, प्रतिशोध गरे अझै थप्ने चेतावनी। र सप्तरी प्राइम लिग क्रिकेटमा राजगढ वारियर्स र तिरुहुट टाइगर्स विजयी, हनुमान नगर हिरोज र रोयल च्यालेन्जर्स बारी वीरपुर पराजित। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो।
तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।